ल सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हामी चाहिँ यसो राति कतारको आज बिहानको 2 बजिसक्यो, त्यही पनि यसो घुम्नलाई आइएको छ। यो चाहिँ हामीले काम गर्ने ठाउँको साथीहरू, लुलु एक्सप्रेस भन्छ मन्सुरामा। यता अगाडि फेरि रोड छ। राति यस्तै छ साथीहरू, त्यति राम्रो भिडियो नआउन सक्यो, त्यसको लागि क्षमा प्रार्थी छु। ल सम्पूर्ण साथीहरूलाई नमस्कार छ। कतारको अहिले 2 बजिसकेको छ। भाइ चाहिँ हाम्रो भाइ र म चाहिँ टक्क घुमिरहेको छौँ साथीहरू। यो चाहिँ हाम्रो दोहा कतारको मन्सुरा, नाजमा मन्सुरा भन्छ। यहाँ चाहिँ यस्तै छ साथीहरू, रातिको 2 बज्यो। कहिलेकाहीँ यसो गाउँघरमा जस्तो टक्क खाना खाएर यसो हिँडौँ न भनेर चाहिँ सल्लाह गरेर मजाले घुमिरहेछौँ, आनन्द भइरहेछ। भाइ, राम्रो भएछ नि?
एकदम बढिया।
एकदम रमाइलो भइरहेछ। अनि यो एकदम यहाँ चाहिँ यति बेला चाहिँ शीतल छ। खाडीमा साह्रै गर्मी, तर यति बेला चाहिँ शीतल छ, घाम छैन। अहिले बिहानको 2 बजिसकेको छ। हामी भाइ र म चाहिँ मजाले हिँडिरहेको छौँ। पछाडि एकजना काका पनि आउँदै हुनुहुन्छ, खै को काकाहरू चिनिन्न। अनि यताको सिन चाहिँ यस्तै छ साथीहरू। टक्क जाने हो आज, कहाँसम्म पुगिन्छ, यसो घुम्न थालेको, यसो दुःख सुख यस्तै त हो, जिन्दगी के रहेछ र। परदेशमै बुढो हुन लाग्यो साथीहरू। देशको अवस्था पनि त्यस्तै नाजुक नाजुक छ। यो चाहिँ अगाडि यस्तै छ है, यो अगाडिको स्थिति। अब यता टक्कै गाडी खुलिसकेको अवस्था। यो चाहिँ कतार हो साथीहरू, यो कतार हो। अहिले कतारको 2 बज्यो। यतातिर चाहिँ मेन रोड, अनि टक्क शीतल छ, मजाले दाजुभाइ घुमिरहेछौँ, पुरै भ्लगिङ गर्दै रमाइलो भइरहेछ। 10 घन्टे ड्युटी सकेर आएर मजाले दाजुभाइ चट्ट घुमी घुमाइ भइरहेछ साथीहरू। तपाईँहरूले भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। जसले भिडियो हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद। यस्तै छ साथीहरू, परदेशी जिन्दगी, दुःख सुख यस्तै छ, रमाइलै छ भन्नुपर्छ। एकदम आनन्द महसुस भइरहेछ, चट्ट खानासाना खाएर दाजुभाइ शीतल, कति आनन्द महसुस भइरहेछ साथीहरू। यो बेलामा त टक्क आफ्नो परिवार, टक्क बुढी छोरछोरी अथवा आमा बाउसँग टक्क हिँडेर रमाइलो गर्नुपर्ने बेला हो। के गर्ने, साह्रै दुःख पायो साथीहरू, खाडीमै दाजुभाइ हिँडे यार। त्यही पनि जे छ जस्तो छ रमाइलै मानिया छ।
रमाइलो छ,
अब दुःख सुख भनेको त यस्तै हो साथीहरू। टक्क अब यो चाहिँ मन्सुरा एरिया, यहाँबाट टक्क उता जान्छ रोड चाहिँ। यी भाइ र म आनन्दले मस्त तरिकाले हिँडिरहेछौँ, घुमिरहेछौँ। गाडीहरू आफ्नो तालमा गएका गई छन्। स्वार्थी दुनियाँ यस्तै रहेछ साथीहरू। अनि हाम्रो भाइ चाहिँ नवलपुरको भाइ, भर्खर भर्खर यहाँ हामीसँग काम गर्न आएका। हामी टक्कै, म चाहिँ उदयपुरतिर एकदम टाढा टाढाको हो। यो विदेशमा भएर भेट भयो, जे होस् विदेशमा आएर भेट भयो एउटा भाइसँग। यस्तै हो, 10 वर्ष भइसक्यो विदेश हिँडेको यार। धेरै साथी पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरू भेट्ने अवसर पाएको छु। बेरोजगार हुनु पनि फाइदै रहेछ।